जाँचपास गर्नको लागि स्पेसको एकदम अभाव छ। त्यही भएर आज बिदाको दिन उहाँहरूलाई अघि हिजो नै सूचना गरेर तपाईँहरू गाडी लिएर आउनु, हामी जाँचपास गरिदिन्छौँ भनेर यो हेरिरहेका छौँ। र यसै गरी अस्ति म
टाइम लाग्छ 5-10 मिनट 15 मिनट, फेरि यहाँ ठाउँ अलि साँघुरो छ, घुमाउँदा गर्दा एउटा गाडी चेक गर्दा 10, 15, 20 मिनट आधी घन्टा लाग्छ। शनिबार भएपछि चाहिँ अलिकति जाम चाहिँ कम हो, बाटो साँघुरो छ।
यो कसरी पास कसरी फेल हुन्छ त्यो अलिक।
पनि खोलेछ, लुब्रिकेन्ट दुनियाँ दिउन, डिजल फिल्टर मोबिल फिल्टर धरी चाहिँ फेरेछ, तर धुवा फाल्छ। के कारणले फाल्यो भनेर त हामीलाई इन्जिनियरले बताइदिनु पर्यो। हामी खर्च।
यसको प्रदूषण मापन भइरहेको छ।
तपाईँ डुलुवाबाट
प्रदूषण मापनको मेसिनले मापन गर्दैछ। यो कति रहेछ, के रहेछ, यसो बारेमा के भन्दैन नि?
पछि पास गरिएको अरू चाहिँ अब
ए भनेपछि प्रदूषण 30% सम्म आयो भने पास गरिरहेको छ। अहिले प्रारम्भिक रूपमा पास होला होइन? भनेपछि म्याक्सिमम 4 आयो, एभरेजमा 2 आयो होइन?
होइन, एभरेजमा आएको छ कि एभरेजमा 4 आउँछ कि
4 आयो भने ठिकै हो,
30सम्म आउँछ।
30सम्म ठिक हो कि?
30सम्म पास भयो।
त्यहाँभन्दा बढी आएपछि
पोखरा बस सञ्चालन हुने माइक्रो बसको कसरी प्रदूषण मापन भइरहेको छ हामी देख्न सक्छौँ। यातायात व्यवस्था कार्यालय सवारी कास्कीको अगाडि यहाँ बिहानैबाट यसरी सवारीहरूको प्रदूषण मापन भइरहेको छ। यो मेसिन सफा गर्दै यसरी साइलेन्सर पाइपमै त्यो मेसिन घुसाएपछि त्यसको मापन हुँदैछ है। 5.7 आयो अरे यसको 5.7, अनि यो 7.1, 5.7 ए त
ती सबैको एभरेजमा गरेर 5.7 लास्टमा त्यो भएको हो कि 3 लट चेक हुन्छ 3 फेजमा, अनि त्यो हो होइन सर?
फिल्टर अब ओइल फिल्टर चेन्ज गर्नु।
ए परमेश्वर यसो के ल ल ल परिचय भन्नु न।
नाम परिचय भन्दैन, नाम भन्दैन हजुर।
म यहाँको मेकानिकल इन्जिनियर छल्टाउँ हो।
ए हजुर, हजुरको शुभ नाम?
अब यो मेरो नाम अब्दुल्ला हवारी, यातायात व्यवस्था कार्यालय सवारी कास्कीको छैटौँ इन्जिनियर
अब्दुल्ला के? अब्दुल्ला के
अब्दुल्ला हवारी।
हवारी। अब्दुल्ला सर, अनि के छ अहिले बिहानैबाट आज शनिबारको दिनमा पनि तपाईँहरू चाहिँ खटिराख्नु भएको छ?
अरू दिन चाहिँ जाम भयो क्या, यो चेक गर्नु त टाइम लाग्छ 5-10 मिनट 15 मिनट, फेरि यहाँ ठाउँ अलि साँघुरो छ, घुमाउँदा गर्दा एउटा गाडी चेक गर्दा 10, 15, 20 मिनट आधी घन्टा लाग्छ।
ए
शनिबार भएपछि चाहिँ अलिकति जाम चाहिँ कम हो, बाटो साँघुरो छ।
यो कसरी पास कसरी फेल हुन्छ त्यो अलिकति भनिदिनु न।
अब यसको धुवाको डेन्सिटी हेर्छ यसले, डेन्सिटी चाहिँ यसले बढी भएकोलाई ओपेसिटीमा यसले रेन्ज त्यो मापन चाहिँ ओपेसिटीमा गर्ने, यसलाई 30%सम्म आउनेलाई चाहिँ पास हो, 30भन्दा बढी भएकोलाई चाहिँ फेल हो।
अहिलेसम्म कतिवटा गर्दाखेरि के छ रिपोर्ट हेर्दाखेरि मोटामोटी प्रारम्भिक रूपमा हेर्दा करिब करिब
कतिवटा गरियो काउन्ट गर्नु त 4-5वटा पास फेल भयो क्या,
भनेपछि लगभग 20वटामा 4-5 भनेपछि 20%को हाराहारीमा चाहिँ अब समस्या रहेछ होइन करिब करिब।
20वटा ठ्याक्कै भयो। होइन, अस्ति हामी यस्तो भयो कि 1-1.5 महिनाबाट चेक गरिरहेको छौँ, त्यो कारणले अलिक बनाउने सङ्ख्या बढ्यो क्या, फेल हुन पाइन्छ। पहिला पहिला त्यो नगर्दा दिन्थ्यो, अहिले चाहिँ
फेल हुनेलाई अब के हुन्छ, उनीहरू चलाउन पाउन्न अथवा बनाउनु पर्यो, के हुन्छ अब यस्तो?
यस्तो हुन्छ, अब नबनाएर लिएर आएर जरिवाना लगाइहाल्यो, जति दिन तिमीहरूको डेट सकिएर जति दिन धेरै आयो त्यो जरिवाना लाउँछ, त्यो आउनै पर्यो बनाएर। अब के हुन्छ भने फेरि अर्कोचोटि ल्याएर देखाउँछ।
ए बनाएर हजुरले देखाएर अनि ओके भएपछि मात्रै अनि चलाउन पायो होइन बल्ल, नत्र चलाउन पाएन।
हजुर, बल्ल चलाउनु त यस्तो हुन्छ, चलाउनु त चलाउनुहुन्छ उहाँहरू, अब चाहिँ अब चलाएर कति दिन चलाउनुहुन्छ त भन्ने कुरो हो। एक दिन चलाउनुहुन्छ, दुई दिन, तेस्रो दिन त आउनै पर्यो फेरि यहाँ, त जरिवाना त बढेको बढेको हुन्छ नि त्यो दिनदेखि त। त्यो हिसाबले चाहिँ चलाउन चाहिँ पाउनुहुन्छ, तर त्यो फेल हो। अब त्यो एकदम 100 चाहिँ 90 100 देखाउनलाई चाहिँ त्यो सुतेर चाहिँ नचलाउने बनाएर आउने बनाइएको छ, त्यस्तो आएन। 60 70 यस्तो रेन्जमा 50 60मा चाहिँ बनाएर 2 दिन 4 दिन, र मान्नु 2 दिन 4 दिनमा आएन भने त्यसको जरिवाना बढ्दै जान्छ कि यता रातो बढ्दै गयो नि त्यो जरिवाना।
कति जरिमाना कति लिनुहुन्छ?
5000 हो म्याक्सिमम्, 6000सम्म जबरजस्ती गरेर 6000सम्म लाग्छ क्या।
अनि जस्तो यो मानव स्वास्थ्यको लागि कतिको हानिकारक हुन्छ भन्ने के लाग्छ हजुरलाई? के बुझाइ छ प्रारम्भिक रूपमा हजुरहरूको बुझाइ अनुसार?
अब त्यो वायु प्रदूषण हानिकारक हो, सबैलाई हानिकारक हो। अब सबै गाडी फाल्दा नि हानिकारक हो होइन, अब नगर बसको केसमा मात्रै होइन, अब सबै गाडी फाल्दा हानिकारक हो, तर सिटीभित्रै गुड्ने कारणले चाहिँ हानिकारक त हानिकारक, लङ्स फोक्सो सबैको लागि हानिकारक हो।
हुन्छ, thank you.
Suman
यसरी चेक जाँच भइरहेको छ, हामी देख्न सक्छौँ। पोखरा यातायात प्रणाली अन्तर्गत चल्ने माइक्रो बसको अहिले यो प्रदूषण, यसको चाहिँ वास्तवमा धुवाँ कति फाल्दो रहेछ भनेर यसको मात्रा प्रदूषण मापन भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ करिब करिब बिहानैबाट भएको करिब करिब 2-3 घन्टामा भएको यो मापनकै क्रममा करिब करिब 20-22वटा परीक्षण गर्दाखेरि 4 देखि 5वटा भन्दा बढी चाहिँ 30% पनि प्रदूषणको मात्रा बढी भएको कारणले गर्दाखेरि उनीहरूले पुनः बनाउनु पर्ने भनेर उहाँहरूले चाहिँ चेतावनीसहित अथवा आग्रहसहित भनौँ, उहाँहरूले चाहिँ आग्रह गरेर उहाँहरूले चाहिँ त्यो बनाएर ल्याउनको लागि अनुरोध गरिएको छ। यदि उहाँहरूले दिएको समय सीमाभित्र बनाएर ल्याउनु भएन भने उहाँहरूले 5000 र जरिवाना दस्तुरसहित गर्दाखेरि, थप दस्तुरसहित गर्दाखेरि 6000सम्म लिने चाहिँ यहाँ बताइसक्नु भएको छ यहाँका इन्जिनियरले। हामी देख्न सक्छौँ पोखरा एउटा सुन्दर नगरी, पर्यटकीय नगरी पोखरा हो र पोखरामा यसरी चल्ने सवारी साधनहरूलाई बेला बेलामा यसरी परीक्षण गरिदिने र यसरी सञ्चालन गर्न सक्यो भने पक्कै पनि पोखरालाई सुन्दरता बनाउनको लागि पक्कै पनि यातायात व्यवसायहरूले पनि सहयोग पुग्नेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। र यसलाई नियमन हरेक वर्ष हरेक समयमा हुनु पर्यो। यो नियमन भएपछि पक्कै पनि यसको कार्यान्वयनको कुरा छ। यो चेक जाँच गरिसकेपछि अब यो जुन 30% भन्दा बढी भएका जुन धुवाँ फाल्ने प्रदूषण गर्ने सवारी साधनलाई फेरि उनीहरूको चाहिँ बेला बेलामा चेकअप गर्नुपर्ने अवस्था देखिन्छ। र त्यसै गरी हामीले कुरा गरिराख्दाखेरि सार्वजनिक यातायातको मात्रै कुरा किन, यो यदि प्राइभेट गाडीहरू र सरकारी धेरै लगभग लगभग 30-35 वर्षसम्म पुराना सवारी साधन गाडीहरू पनि चलिरहेको भनेर हामीले कति ठाउँमा देखिरहेका छौँ। र ती सरकारी र त्यसै निजी सवारी साधनमा पनि बढी अत्याधिक धुवाँ फाल्छन् भने तिनीहरूको पनि मापन गर्नुपर्छ। यो मापन सबैको गर्न सक्यो भने यहाँको वातावरण सफा स्वच्छ बनाउनको लागि पक्कै पनि यो यातायात क्षेत्रबाट पनि केही हदसम्म टेवा पुग्नेछ। किनभने पेट्रोलियम पदार्थ प्रयोग गरेपछि यद्यपि धुवाँ फाल्ने कुरा त भइहाल्यो नै, तर त्यसमा मात्रा कति भन्ने मात्रै कुरा हो। यो मात्रालाई सकभर कम धुवाँ फाल्ने अथवा प्रदूषण गर्ने खालको वातावरण सिर्जना गर्नको लागि यसरी बेला बेलामा चेक जाँच गर्ने र यदि उनीहरूको जुन निश्चित मापदण्ड छ सवारी साधन सञ्चालन गर्नको लागि यति मात्रामा दिन मिल्ने भनेर अहिले पोखराको हकमा यातायात व्यवस्था कार्यालय सवारी कास्कीले 30% सम्म प्रदूषणमा रहेको अथवा धुवाँ फाल्ने त्यति प्रतिशत मात्र देखिएको अवस्थामा उहाँहरूलाई अहिले चाहिँ अनुमति दिने, त्योभन्दा बढी जाने बित्तिकै उहाँहरूलाई पुनः यो सवारी साधन पुनः मर्मत सम्भार गरेर जुन 30% भित्र त्यो प्रदूषण हटाउनको लागि उहाँहरूले यसरी सल्लाह सुझाव दिइराख्नु भएको छ। हामी देख्न सक्छौँ। के भयो सर, आज यसको रिपोर्ट कस्तो रहेछ?
यस्तो एकदम ठिक छ, 3 मात्रै आएको छ एभरेजमा।
एभरेजमा 390
हाम्रो यसरी पास फेलै देखाउँछ यसले।
पास
पास फेलै।
भनेपछि यो 30 सम्म आयो भने पास भयो होइन?
हजुर, अब यसलाई भन्नु म अहिलेको यो रिडिङ छ नि, यसलाई क्यालिब्रेसन गरेपछि यहाँ पास ओपासिटी भनेको यो मेनुअल है, मेसिनले दिने
हजुर हजुर, गयो यार।
यसलाई अन गरिदिन्छ सर क्यारेक्टर है।
अर्कोमा।
पोखरा यातायात प्रणालीको बसहरू यसरी चेक जाँच भइरहेको छ। प्रदूषणको परीक्षण भइरहेको छ। प्रदूषण कति मात्रामा फाल्दैछ भनेर यसको चाहिँ मापन भइरहेको हो।
2.1 आयो पनि राम्रो है, 2.1 आयो होइन।
ए दुई ब्याट्री
अब यसको रिजल्ट हेर्नलाई यहीबाट कन्टिन्यू गरिन्छ,
पास यसरी पास भएको रहेछ।
सिधै पास फेलै।
हजुरको परिचय दिएर
नमस्ते, मेरो नाम अशोक गौतम, म यातायात व्यवस्था कार्यालय सवारी कास्कीको निमित्त कार्यालय प्रमुख हो। आज हामीले चाहिँ यो पोखरा यातायात प्रणालीका बसहरूलाई बोलाएर आज बिदाको दिन उहाँहरूलाई बोलाएर चाहिँ हामीले यो यिनीहरूको यान्त्रिक परीक्षण र प्रदूषण जाँचपासको काम गरिरहेका छौँ। अरू दिन चाहिँ अन्य सवारी साधनहरूको पनि भिडभाड भएकोले र हाम्रो यो जाँचपास गर्नको लागि स्पेसको एकदम अभाव छ, त्यही भएर आज बिदाको दिन उहाँहरूलाई अघि हिजो नै सूचना गरेर तपाईँहरू गाडी लिएर आउनु, हामी जाँचपास गरिदिन्छौँ भनेर यो हेरिरहेका छौँ। र यसै गरी अस्ति म यो प्याप्सन र ऐन प्याप्सनको मिटिङमा पनि थिएँ र उहाँहरूको त्यो बोर्डिङका बसहरूलाई पनि यस्तै गरी तपाईँहरूको चाहिँ बिदाको दिन हामीलाई बरु 2-4 दिन अगाडि जानकारी दिनु, अनि हामी बिदाको दिन तपाईँहरूले भनेको ठाउँमा अथवा हाम्रो कार्यालयमा यहाँ चाहिँ बिदाको दिन अलिकति होलो हुन्छ, यो दिन आएर पनि हामी जाँचपास गरिदिन्छौँ भनेका छौँ। र यो पोखरा चाहिँ पर्यटकीय राजधानी, यहाँ चाहिँ यो प्रदूषण बढी हुने, धुवाँ धुलो बढी भएको कारणले हामीले चाहिँ अनि जनताको व्यापक गुनासो आइसकेपछि यसलाई चाहिँ अलिक कडाइका साथ जाँचपास गर्न लागेको।
त्यही त यो व्यवसायहरूले एउटा गुनासो के गरिराख्नु भएको छ भने यो चाहिँ पेट्रोलियम पदार्थ लगायतका कुराहरू होइन, यसमा चाहिँ अलिकति उहाँहरूको निगरानी पुगेन, अन्य समितिहरू पनि चलिरहेको छ, उनीहरूलाई पनि ध्यान भएन, हामी मात्रै केन्द्रित भयो भन्ने खालको कुरा छ नि।
यो अरू सवारी साधनमा यो पोखरामा चल्ने यो पोखरा यातायात प्रणालीका गाडीहरू जस्तो अरू सवारीमा त्यति साह्रै कम्प्लेन छैन। उहाँहरूको गाडीले चाहिँ अत्यधिक धुलो फाल्ने, यो पोखरा उपत्यकाभित्र चल्ने बसहरूको चाहिँ यो बढी समस्या देखिएको कारणले नै हामीहरूले उहाँहरूलाई चाहिँ अलिकति जाँचपासमा कडाइ गरेका हौँ।
सर, जस्तो यो
प्रदूषणमा 30% भन्दा माथि आएको त्यो मेसिनले पनि फेल भनेर देखाउँदो रहेछ। त्यो अवस्थाका गाडीहरूलाई हामीले कसरी उनीहरूलाई कारवाही अथवा के गर्छौँ त उनीहरूलाई?
उहाँहरूको चाहिँ जो गाडीहरू फेल भएका छन् जाँचपास गर्दाखेरि बढी प्रदूषण देखाएको छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ मर्मत गरेर एकचोटि सर्भिसिङ गरेर लिएर आउनु हेर्नु भनेर पठाएका छौँ। त्यसरी पठाउँदाखेरि जो सर्भिसिङ भएर आएका गाडीहरू छन् तिनीहरूमा चाहिँ फेल हुने दर एकदम कम भएको छ र जो फेल भइरहेका छन् तिनीहरूलाई चाहिँ चल्नमा हामीले रोक लगाएका छौँ।
यदि चल्यो भने के हुन्छ भेटियो भने?
भेटियो भने त तिनीहरूलाई यातायात व्यवस्था ऐन अनुसार नै कारवाही हुन्छ।
कति हजारसम्म कारवाही हुने रहेछ?
के छ व्यवस्था त्यो ऐनमा?
यो प्रदूषण गर्नेहरूलाई चाहिँ 2 देखि 10 हजारसम्म जरिवाना हुन्छ, त्यही अनुसार हामीले कारवाही गरिरहेका छौँ।
हजुर, हस् धन्यवाद।
Thank you.
हस् thank you. यति बेला हामीसँग पोखरा यातायात प्रणालीका अध्यक्ष देवबहादुर गुरुङ हुनुहुन्छ। अध्यक्षज्यू, के छ अहिले यो यातायात व्यवस्था कार्यालय अगाडि तपाईँहरूको माइक्रो बसहरू हामी देखिरहेका छौँ, के हो खास के भइरहेको छ यहाँ भन्नु न?
यहाँहरूलाई नमस्कार, यहाँ टेलिभिजनमा आउनुभएको साथीहरूलाई। अहिले यो पोखरा यातायात प्रणालीमा अलिकति धुवाँहरू बढी गाडीले फाल्यो भन्ने कुराहरू आयो बजारमा। पोखरा यातायात प्रणालीले मात्रै फालेन होइन, यहाँ बेगनासको चल्छ, स्थानीयको चल्छ, पृथ्वीको चल्छ। समय गरेर हेर्दाखेरि चिप्ले ढुङ्गामा सबै स्थानको गाडीहरू चिप्ले ढुङ्गा जान्छ। तर यहाँ बजारमा के भइदियो भने बढी हाम्रो गाडी अब पोखरा यातायात प्रणालीको गाडी केही बढी चढेको कारणले पोखरा यातायात प्रणालीको गाडीले बढी धुवाँ फाल्यो भन्ने कुरो जिज्ञासाहरू आयो। आइसकेपछि हामीले भएर गरेर हुनेसम्म धेरै कुराहरू धेरै कामहरू गऱ्यौँ। बसले पनि धुवाँ फालेपछि यो धुवाँ फाल्न हुँदैन, पोखरा भनेको एउटा नेपालमा एउटा राजधानी, एउटा पर्यटन क्षेत्र घोषणा भएको ठाउँमा गर्नुपर्छ, गराउनुपर्छ सबैलाई भनेर हामीले भन्यौँ। भनेर आउँदा यहाँ कतिपय गाडीहरू धुवाँ फालेका गाडीहरूलाई, कतिपय धुवाँ फालेका गाडीहरूलाई हामीले व्यवसायलाई भनिसकेको छ। व्यवसायले 1 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाखसम्म खर्च गरेर इन्जिनहरू बाने। इन्जिन बानिसकेपछि कतिपय गाडीहरू धुवाँ फाल्न छोडेन। धुवाँ फाल्न नछोडिसकेपछि हामीले कतिपय कुराहरू के भन्यौँ, कुनै ठाउँमा गएर के भन्यौँ भने यो गाडीको पेट्रोल के अरे नपर्ने गाडीले मात्रै नभइकन गाडीमा अब नपर्ने अब लुब्रिकेसनहरू, अब डिजलहरू भए, अब हरेक चिज डिजलहरू पनि अलिकति डुप्लिकेट हो कि यसमा पनि अलिकति छानबिन हुनुपर्छ भन्ने कुरोहरू आयो। त्यो आउँदाखेरि पनि यहाँ केही भएन। हामीले अब यातायातमै आएर के भन्यो भने तिनवटा इन्जिनियरलाई बोलाइसकेपछि तिनवटा इन्जिनियरलाई बोलाएर धुवाँ फाल्यो गाडीले, गाडीले धुवाँ फालिसकेपछि के कारणले फाल्यो, यो डिजलले मात्रै गाडीको मात्रै होइन मिस्त्रीको कारणले पो हो कि कुनै ठाउँमा त्यस्तो तपाईँले देखाइदिनु पऱ्यो कि हामी इन्जिनियरले भनिसकेपछि गरिसकेपछि यो ठाउँमा जानुहोस्, यो ठाउँमा गएर गाडी बनाउनुहोस् ठिक हुन्छ भनेर हामीलाई एउटा माध्यम देखाइदिनु नि त। हामीलाई गाडी धेरै खर्च गरिसकेको छ, 1 लाख, 1.5 लाख, 2 लाखसम्म खर्च गरिसकेको छ। खर्च गर्दा गर्दा पनि नभएको कारणले हामीलाई गन्तव्यता देखाइदिनु पऱ्यो। गाडी खर्च गरेर पनि खर्च गरेर नभइसकेपछि कुनै ठाउँमा हामीलाई एक ठाउँमा लगेर देखाइदिनुहोस्, फलाना ठाउँमा ग्यारेज लगेर, फलाना ग्यारेजमा लगेर गाडी बनाउनु, फलाना ठाउँमा ग्यारेज बनाउनु गाडी ठिक हुन्छ भन्ने हामीलाई एउटा ठाउँ देखाइदिनु भन्दा पनि उहाँले गर्न सक्नु भएन। गाडी व्यवसायले 1.5 लाख, 2 लाख, 2.5 लाख खर्च गरेर बनाएको बनाइ छ।
गरेको गरेछ। अहिले के भयो यहाँ अब मन्त्रालय पनि लो पोखरा यातायात प्रणाली गाडीले धेरै धुवा फाल्यो भन्ने कुरोहरू आयो। आइसकेपछि हामीले मर्मा समारोह पनि धेरै गऱ्यौँ गाडीमा। कतिपय गाडीहरू अब 16 मोडल गाडीले धुवा फाल्छ, पुरानो गाडीले त फाल्यो फाल्यो, 16 मोडल गाडीले धुवा फाल्छ, के कारणले फाल्यो त नि भनेर कमसेकम उहाँहरूले धुवा फालेको गाडीलाई यो ठाउँमा लगेर बनाउनु त भनेर एउटा गाडी देखाइदिनु भएको भएर यो गरेपछि ठिक हुन्छ पनि भनिदिनु पऱ्यो नि। यहाँ गाडीको इन्जिन पनि खोलेछ, पम्प पनि खोलेछ, लुब्रिकेन्ट दुनियाँ दिउन, डिजल फिल्टर, मोबिल फिल्टर धरै चिज फेरेछ, तर धुवा फाल्छ। के कारणले फाल्यो भनेर त हामीलाई इन्जिनियरले बताइदिनु पऱ्यो। हामी खर्च गर्न जति पनि तयार छौँ।
अनि यो 20 वर्षे जुन नीति छ नि, त्यसमा त तपाईँहरू अझ त्योभन्दा अगाडि नै तपाईँको विस्थापन गर्ने नीति पनि तपाईँले अवलम्बन गर्नुभएको क्यारे, के छ यसको पनि के कस्तो भइरहेछ, यसरी कसरी यसलाई के अरे आफ्नो चाहिँ समिति अथवा प्रणाली अन्तर्गत कसरी ती गाडीहरूलाई विस्थापन गरिराख्नु भएको छ त?
हाम्रो पोखरा यातायात प्रणालीमा हिजो 2049 सालमा पहिला समिति हुँदा दर्ता भयो। दर्ता भइसकेपछि पोखरा यातायात प्रणालीले चाहिँ पुरानो गाडी इन्ट्री गरेको रेकर्ड छैन। हामीले त्यो बेला पनि नयाँ गाडी गरेको, अहिले पनि नयाँ गाडी हो गर्ने हो होइन। हाम्रो 20 वर्ष गाडी पुगे नपुगेको गाडीलाई त अब तैँले अहिले गाडी लड फाल भन्ने कुराहरू हुँदैन। 20 वर्षसम्म गाडी चल्छ, 20 वर्षपछि गाडी ल्याउने भयो भने म्याद पुगेको गाडी गइसकेपछि हामीले नयाँ गाडी इन्ट्री गरिन्छ बजारमा।
हस्, thank you.
यो हाम्रो बाध्यता पनि हो। के छ भने यहाँ गाडीहरू गाडी घोडाहरू दिउँसो अब अफिस चलेको फर्ममा गाडी ल्याउँदाखेरि गाडीहरू एकदम भिड भयो। हामी दुई तिनचोटि आयो, हामी सार पनि आउन गऱ्यौँ, यो अति भयो, यसलाई के छ त नि भन्नुहोस्, एउटा उपाय के छ भन्दाखेरि उहाँले के भन्नु भने होइन केही गर्नलाई अब ठिक छ, बरु शनिबार कर्मचारीलाई केही भनेर कर्मचारी मानिदियो भने यो गर्दा हुन्छ कि भन्ने कुरा भएर हामीले शनिबार गरौँ न त भनेर यो कुरा गरे हो। तर यहाँ हामी यहाँ अस्ति यहाँ गाडी पठाइयो, गाडी जाँच गर्न पठाइयो, भिडभाडले गर्दा यहाँ दुईवटा गाडी पनि एक्सिडेन्ट भइसक्यो। दुईवटा गाडी ठोक्यो, दुईवटा गाडी ठोकिसकेपछि त फेरि ए त यता राम्रो, त यता राम्रो, त यो दुनै झगडा पनि भयो। त्यो भएको कारणले यहाँ कुरा गरेर चाहिँ नि शनिबार दिनु भने तपाईँहरूले यसो समय दिनु पर्यो, समय दिएर चाहिँ नि यसरी गरौँ न त भनेर अलिक सजिलो हुन्छ कि भनेर यो हाम्रो बाध्यता बन्यो। यो उहाँले एउटा सहयोग गरिदिया हो हामीलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।
हुनुहुन्थ्यो पोखरा यातायात प्रणालीका अध्यक्ष देवबहादुर गुरुङ।